नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सूर्य थापाको नेतृत्वमा सहकारी रकम अपचलन संसदीय छानबिन विशेष समिति बन्यो। विशेष समितिले करिब 3 महिना घनीभूत रूपमा सहकारी ठगहरूलाई खोज्ने प्रयास गर्यो। सहकारी ठगहरूको बिगबिगी भइसके पछाडि एउटा विशेष खालको संसदीय जनप्रतिनिधिको थलोको रूपमा संसदीय छानबिन समिति बन्यो र त्यसले धेरै विषयहरू बाहिर ल्याएको छ र धेरै महत्त्वपूर्ण विषयहरू अझै सार्वजनिक हुन बाँकी छ, किनकि प्रतिवेदनको पूर्ण पाठ सार्वजनिक भइसकेको छैन, मन्त्री परिषदसम्म पुगेको छ। विषय यति पेचिलो हुनुको कारण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सहकारीको विषय जोडिसके पछाडि यो विषय त्यति भन्दा चर्चाको अति विषयको रूपमा समेत प्रस्तुत भयो र अब भने यो विषय बाहिर छरपष्ट भएको छ। एक थरी मान्छेले यो प्रतिवेदनले रवि लामिछाने लगायतलाई क्लिन चिट दियो पनि भनेका छन् भने एक थरी मान्छेले कारबाहीको सिफारिस गरिएको छ भनेर समितिका सदस्यहरूले नै बताइरहेका छन्। विवाद र त्यसमा चाहिँ केही मतभेद देखिएको छ। आज हामी विशेष गरी सहकारीमा देखिएको यो समस्या, छानबिन समितिप्रति उठेका केही आशंका र समग्र अहिलेको सरकार, सदन र त्योसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मेलन समेत जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सहकारी रकम अपचलन संसदीय छानबिन विशेष समितिका सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, पूर्व शिक्षा मन्त्री शिशिर खनाल। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुन्छ?
ठिक छु, अलिअलि रुगा चाहिँ लागिरहेछ, अरू त ठिक छु।
यो झन्डै 2100 पृष्ठको प्रतिवेदन, सहकारी ठगहरूको प्रतिवेदन पाउँदाखेरि झन्डै 72 घन्टा तपाईँले न सुत्न न खाना पाउनुभयो, त्यसकारण अलिकता अस्वस्थ देखिनु भएको छ। अब विषय उही चर्चाको विषय, उही सहकारी विषय, उही रवि लामिछाने, व्यक्ति पात्र उही तपाईँकै पार्टी सभापति। ठ्याक्कै यो प्रतिवेदनको निष्कर्ष मैले पढेँ, होइन, सबैले बोकेर हिँडेका छन्।
हजुर
अब कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाल हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्तीय परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नुपर्छ। प्रतिवेदनको मूल सार यो देखिएको छ। अब यो रवि लामिछानेको जिम्मेदारीसँग जोडेका सहकारीको क्लिन चिट हो कि यो के हो, प्रश्न पार्नुहोस् त। धेरै भ्रम भयो, छानबिन समितिले प्रश्न पार्छ भनेको झनै कन्फ्युज पार्यो। छलफल प्रारम्भ गरेँ, त्यसपछि थप विषयमा प्रवेश गर्छु।
सुनिलजी धन्यवाद। सर्वप्रथम त मलाई एकदमै दुःख लागेको छ। यहाँले भन्नुभयो हाम्रो जेठ 23देखि हामीले काम सुरु गऱ्यौँ, झन्डै 104औँ दिन हामीले प्रतिवेदन बुझायौँ। अन्तिमको 72 घन्टा जति चर्चामा भए पनि यो समितिले अत्यन्त धेरै मेहनत गर्यो। धेरै दिन बिहान 9-10देखि 11-12 बजाएको छ र त्यो बिचमा 2100 पृष्ठ लामो त्यो उसहित एनेक्समा भएको विषयसहित अत्यन्त गम्भीर विषयहरू यो समितिमा आएको छ। तर खालि हामी चर्चा चाहिँ रवि लामिछानेको मात्रै गरिराखेका छौँ र त्यसले समग्र रूपमा सहकारी क्षेत्रको व्यथितिको बारे गरिएको प्रतिवेदनमा खालि रवि लामिछानेलाई मात्रै हेरेको रहेछ कि भने जस्तो भाष्य चाहिँ निर्माण भइरहेको छ।
चर्चित पात्र हुनाले चर्चा स्वाभाविक हो।
त्यो मलाई अलिक बढी दुःख लागेको विषय, आफूले हामीले मेहनत गरेको कुरा ओझेल पर्यो भन्ने कुरामा अलिक दुःख लागेको छ। हालाकि फेरि अब एउटा यो रवि लामिछानेको विषयलाई बुझ्न तपाईँले भन्नुभयो अत्यन्त धेरै कन्फ्युजन छ रह्यो भन्ने विषयलाई अलिक टुक्र्याउन पर्ने भएको जस्तो भएको छ कि टुक्रा टुक्रामा हेऱ्यो भने यो विषय अलि बिस्तारै स्पष्ट हुँदै जान्छ। गोलमोटोलमा हामीले हेर्न खोज्दाखेरि चाहिँ यो अलिकति कन्फ्युजन भएको हो। अब हाम्रो पक्ष, म लगायत रासोपाको पक्षले क्लिन चिट भन्ने को कुन अर्थमा भन्ने बुझ्नु पऱ्यो नि त पहिला, किनभने आफ्नो दृष्टिकोण पनि हुन्छ। यसमा के भयो भने यो समिति किन बन्यो भन्ने बुझिएन भने के भयो भन्नेको सारको, अथवा यो त सार पनि होइन, यो त सुझाव हो। सार कन्क्लुजन सेक्सनले के भनेको छ, तपाईँले भन्नुभएको छ निष्कर्षले के हो भन्ने हो नि त, किन बन्यो अनि त्यसको निष्कर्ष के हो नि त, बन्यो किन भन्ने थाहा नपाइकन हामी निष्कर्षतिर गयौँ भने अल्मलिन्छौँ के
निष्कर्ष के हो? के हो? मान्छेले नि निष्कर्षमा छलफल गरिरहेको छ।
हो। पहिला बन्यो किन त भन्दा हामीले भनिरहेको के हो भने यो समिति जति बेला बन्यो, गत चैत वैशाखको स्थितिमा हामी गएर फर्क्यौँ भने केही मिडियाहरूमा समाचारहरू आए। त्यसपछि त्यो विषय संसदमा प्रवेश गरिसकेपछि तत्कालीन प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले के भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्रीले सहकारीबाट पैसा लिएर जानुभएको छ, उहाँ प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलनमा संलग्न हुनुहुन्छ, त्यस्तो प्रमाणहरू भेटिए, ल्याप्चे लागेको सिग्नेचर गरेको कागजहरू भेटिए।
त्यो चाहिँ गगन थापाको निवासमा पुग्यो।
तर होइन, उहाँ धेरै धेरै नेताहरूले भन्नुभएको छ, संसदको रेकर्ड हेऱ्यो भने म एउटा मात्रै नेतालाई भन्न सक्दिनँ।
अनि त्यो उहाँ चाहिँ बढी यो विषयमा अलिक बढी संसदमा बोल्ने कङ्ग्रेस महामन्त्री।
अब उहाँ महामन्त्री भएको भएर उहाँको नेतृत्व रह्यो होला, तर सदनको हरेक, किन सदन हरेक दिन 2.5 महिना जस्तो अवरुद्ध भएको छ र फरक फरक नेताहरूले त्यहाँ बोल्नु भएको छ। हालका गृहमन्त्रीज्यूले नै बोल्नु भएको छ। त त्यति बेला उहाँ नेपाली काङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्थ्यो। के भनियो भने प्रमाणहरू छरपष्ट छन्, तर गृहमन्त्री भएको कारणले गर्दा प्रहरीले न उजुरी लिन खोज्यो गृहमन्त्रीको दबाबमा, न उसले छानबिन गर्न खोज्यो। आफ्नै हाकिमलाई, मुख्य हाकिम मन्त्री भनेको गृह मन्त्रालयको गृहमन्त्रीलाई कसरी प्रहरीले छानबिन गर्न सक्छ?
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई
यत्रा प्रमाणहरू छरपष्ट हुँदाखेरि त प्रहरीले छानबिन गर्न सक्दैन। त्यो भएको भएर हामीलाई स्वतन्त्र एउटा इन्डिपेन्डेन्ट संसदीय छानबिन समिति चाहियो भनेर माग गर्नुभएको छ। यसको रेकर्ड स्पष्ट रूपमा यहाँहरूले त पक्कै पनि याद होला, तर मिडिया र संसदको रेकर्ड हेऱ्यो भने देखिन्छ, प्रशस्त छ यहाँ, होइन?
छ हो। त्यसपछि हो
त्यो तथ्य स्वीकार गर्नु छ। भनेपछि केबाट प्रस्थान नै केबाट भयो भने रवि लामिछाने तत्कालीन गृहमन्त्रीले सहकारीबाट पैसा ल्याउनु भएको छ, व्यक्तिगत रूपमा ल्याउनु भएको छ, त्यसबाट फाइदा लिनुभएको छ, त्यसका प्रमाणहरू छन्, तर गृहमन्त्रीमाथि प्रहरीले छानबिन गर्न नसक्ने भएको भएर यो समिति चाहियो भन्नुभयो।
स्वार्थको सौदाबाजी जोडियो, त्यसकारण द्वन्द्व हुने भयो, त्यसकारण एउटा स्वतन्त्र रूपको जनप्रतिनिधिको संसदीय छानबिन समिति चाहियो भनियो।
स्वार्थको द्वन्द्व हुने भयो, चाहियो भनेपछि किन चाहियो? चाहियो भनेपछि किन चाहियो?
त्यसपछि
रवि लामिछानेले गरेको भएर
विशेष गरी रवि लामिछाने नै सहकारी ठग भन्ने आशयले
आरोप लाग्यो। त्यहाँ मैले अहिले बोलिनँ, तर त्यति बेला सहकारी ठग मुर्दाबाद संसदभित्र नारा लाएर संसदै अवरुद्ध भएको यहाँहरूलाई याद नै छ। अब यो समितिले यो यत्रो हामीले धेरै मेहनत गऱ्यौँ, विभिन्न राज्यका विभिन्न निकायहरूसँग छलफल गऱ्यौँ। मैले अघि पनि भने हामीले धेरै सहकारीको बारे अध्ययन गरेका छौँ, तर गोर्खा मिडियासँग सम्बन्धित विषयवस्तु पनि हाम्रो टिआरमा भएको भएर हामीले यसलाई हुन सक्ने मिल्न सक्ने सबै दृष्टिकोणबाट हामीले हेऱ्यौँ। र निष्कर्षमा के भन्यो यो प्रतिवेदनले भने दुईटा कुरा बोलेको छ। सहकारीबाट आएको पैसा गोर्खा मिडियाको दृष्टिकोणबाट हेर्दा जीबी राईले मैले लोन दिएको भनेर लेखेको अडिट रिपोर्ट र जीबी राईले सिग्नेचर गरेको डकुमेन्ट यो समितिसँग आइपुग्यो। जीबी हजुर होइन, भन्नुभएको छैन यो विषयलाई।
प्रष्ट भन्नुहोस् है, सूर्य थापाले अर्कै अर्कै कुरा भन्दै हिँडेका छन्। मसँग छ
सूर्य थापाले नै म समितिकै प्रतिवेदनको अब चाहियो भने म सारांशको एउटा अंश पनि पढेर सुनाउला। स्पष्ट रूपमा गोर्खा मिडियाको दृष्टिकोणबाट हेर्दाखेरि गोर्खा मिडियामा आइपुगेका सबै पैसाहरूको जिम्मा जीबी राईले लिनुभएको छ, उहाँको दस्तखत नै छ। त्यसले गर्दाखेरि निष्कर्ष 17.4 को निष्कर्ष खण्डमा यहाँले 18 पढ्दै हुनुहुन्छ त्यो हाम्रो प्रतिवेदनको 4, योभन्दा अगाडिको खण्ड जो चाहिँ निष्कर्ष, यो चाहिँ सुझाव खण्ड हो, मा के भनियो भने सहकारीबाट पैसा ल्याउने प्रवाह हुने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता भएको प्रमाण भेटिएन।
17.4 अगाडिको त्यो पनि छ।
त्यो भनेर यो रूपमा न सहकारीमा लेबाट रवि लामिछानेले लोन अप्लाई गर्नुभएको छ, न गोर्खा मिडियाको तर्फबाट गर्नुभएको छ, न व्यक्तिगत ल्याप्चे लाग्नु भएको छ, न उहाँ सहकारीमा उपस्थित हुनुहुन्छ, कुनै पनि प्रक्रियामा उहाँ सहभागी हुनुहुन्न, त्यस्तो प्रमाण भेटिएन भनेर भनिसकेपछि
सहकारीमै प्रत्यक्ष रवि लामिछाने जोडिएको भेटिएन। ठ्याक्कै सहकारीमा चाहिँ रविको संलग्नता भेटिएन।
भेटिएन। किनभने आरोप के थियो?
ठ्याक्कै सहकारीमा
सहकारी रवि लामिछानेले दस्तखत गरेर हस्ताक्षर करोडौँ रुपियाँ लगेको, अपचलन गरेको छ, त्यसलाई पुलिसले नहेरेको,
करोडौँ रुपियाँ ठ्याक्कै जीविका सबै सहकारीबाट।
जीविका सबै सहकारीबाट रवि लामिछानेले भनियो। तर अन्तिममा यो प्रतिवेदनले निष्कर्षमा चाहिँ त्यस्तो भेटिएन भनेपछि जे भनेको थियो
पछि जीविका सहकारीमा रविका कुनै पनि हस्ताक्षर भेटिएन र पैसा लिएको पनि केही पनि भेटिएन।
हस्ताक्षर ल्याप्चे कुनै, इभन गोर्खा मिडियाले चाहिँ मलाई अब कम्पनी हो नि त, त्यसले त बोर्ड माइन्युट त गर्नु पर्थ्यो होला नि त लोन निकाल्नको लागि, त्यस्तो पनि देखिएन।
पर्छ।
त्यसले गर्दाखेरि रवि लामिछानेको संलग्नता भएको केही कागजात भेटिएन, प्रमाण भेटिएन। त्यसलाई अन्य जुन हामीले सोधपुछ गरेका थियौँ उहाँहरूले पनि त्यसलाई कोरोबरेट गर्नुभयो। रवि लामिछाने त मलाई थाहा छैन भनि नै रहनु भएको थियो, मैले गरेकै होइन भनिरहनु भएको थियो, तर अन्यले सोद्धा पनि त्यो स्पष्ट भयो। त्यो पुलिसको सिआइबीको प्रतिवेदनमा पनि त्यही देखिन्छ, छैन भनेर।
छैन।
त्यसले गर्दा त्यो अर्थमा जुन मूल आक्षेप आरोप रवि लामिछानेमाथि लगाइयो, सदन 2.5 महिना अवरुद्ध गरियो, त्यसबाट उहाँ अछुतो रहनुभयो, उन्मुक्ति पाउनुभयो।
यसो भयो। अब ठग चाहिँ जीबी राई भए, ठगको मतियार चाहिँ रवि लामिछाने भए पनि भन्छन्।
अब त्यसलाई हो, त्यसलाई टुक्रा, अब हामीले टुक्राटो र टुक्राउन पर्ने भयो कि अब के भयो भने भएको चाहिँ के रहेछ भन्ने हो नि त।
टुक्याउनु है।
भएको के रहेछ भने गोर्खा मिडिया भन्ने एउटा इन्डिपेन्डेन्ट प्राइभेट कम्पनी भयो।
एउटा सञ्चार माध्यम भयो।
अनि जीबी राईले त्यो गोर्खा मिडियामा मात्रै होइन कि उहाँ संलग्न भएको मूलत 7वटा सहकारी छन्। 7वटा सहकारीहरूमध्ये मूलत 5वटा सहकारीहरूबाट पैसा गोर्खा मिडियामा फ्लो भएको देखिन्छ होइन।
देखिन्छ।
तर त्यो जीबी राईले फ्लो गरेको पैसा गोर्खा मिडियामा मात्रै होइन कि 40-45वटा अरू कम्पनीहरूमा गएको पनि देखिन्छ। हुँदाहुँदा त्यहाँ हामीसँग आइपुगेको एउटा भिडियोमा के पनि देखिएको थियो भने जीबी राईलाई AP1 को डिरेक्टर भनेर बोलाइएको भिडियोसम्म पनि आएको थियो। अब नेचर
एपी1 को प्रारम्भिक AP1 सञ्चालकको समयमा प्रारम्भमा लगानीकर्ता भनेर हामीले सुनेका थियौँ।
ए हो, अब त्यो आइपुगेको थियो, मैले खालि त्यो त्यस्तो होइन, तर अब हामीले AP1तिर यो समिति प्रवेश गरेन।
आइपुग्यो।
तर Nature Hub, Nest, GB group of companies, अब अनेक खाले कम्पनीहरूमा चाहिँ जीबी राईले ती सहकारीहरू मार्फत पैसा
तिनै सहकारीबाट करिब 40वटा अन्य कम्पनीमा पनि जीबीले लगानी गरेको देखियो।
अन्य कम्पनीमा पैसा गएको देखियो।
त्यो मध्ये एउटा गोर्खा मिडिया।
एउटा मात्रै गोर्खा मिडिया रहेछ। अनि त्यसपछि अब त्यो पैसा, अब रविजीहरूको संलग्नताको प्रश्न कहाँ आयो भने रविजी एउटा सुरुमा गोर्खा मिडिया छविलाल जोशी र जीबी राईको नाममा दर्ता हुन्छ, त्यसको 3-4-5 महिनापछि फेरि रविजी त्यहाँ चाहिँ जानुहुन्छ। सुरुमा एमडीको रूपमा उहाँ सुरुदेखि नै सञ्चालकको रूपमा गएको देखिँदैन, उहाँ एमडीको रूपमा गएर तलब लिएको देखिन्छ केही महिना।
महाप्रबन्धकको रूपमा
त्यसको 2-3 महिना 4 महिनापछि बल्ल उहाँ चाहिँ फेरि सेयर होल्डरको रूपमा आउनुहुन्छ। यो फेरि रविजीले स्पष्ट रूपमा त्यो ग्यालेक्सी टिभी खोलेको दिन म मेरो स्वेट इक्विटीको रूपमा लिएर जाँदैछु भनेर
मैले बुझ्ने भाषामा वर्किङ सेयर
वर्किङ सेयर, मैले काम गरे बापत, मेरो ब्रान्ड भ्यालु बापत मैले पैसा लगानी गरेको छैन, एक सुखा लगानी गरेको छैन भन्नुभएको छ टिभीमै होइन।
भएछ।
अनि त्यसले गर्दाखेरि उहाँ सुरुमा कामदारकै रूपमा जानुहुन्छ, केही समयपछि सायद उहाँको ब्रान्ड भ्यालुलाई रेकग्नाइज होला के होला, उहाँ चाहिँ त्यसपछि 15% सेयर चाहिँ मैले पैसा लगानी नगरिकन मेरो स्वेट इक्विटीको रूपमा मैले लिएको छु भनेर उहाँले सार्वजनिक घोषणा गरेको देखिन्छ। अब त्यसपछि अब यहाँ के भने प्रबन्ध निर्देशकको रूपमा उहाँले चेकहरू साइन गर्नुभएको छ, तलबहरू खुवाउनु भएको छ, सायद स्टुडियो बनाउनु भयो होला, क्यामेरा खरिद गर्नुभयो होला, के के गर्नुभयो, तर त्यहाँ आएको
40-45 करोडको त इक्विपमेन्ट नै खरिद गरेको भनेर सुनेका थियौँ हामीले।
होइन। त्यसले गर्दा अब त्यहाँ समग्र रूपमा 65 करोडमा रविजी ढिलो छिर्नु भएको छ, मैले भने चाँडै निस्किनु भएको छ। त्यसले समग्र त्यो अवधिभित्र फेरि रविजीकै संलग्नता गोर्खा मिडियामा देखिँदैन पनि होइन। हाम्रो तथ्याङ्कले मोटामोटी मेबी 25-30 करोडको हाराहारीमा हो कि जस्तो लाग्छ मलाई रविजीकै अवधिको बिचमा होइन। भनेपछि अब एमडीले चेक साइन त गरे हो, त्यसलाई त रविजी पनि डिनाइ गर्नुहुन्न। अब सगरमाथा टेलिभिजन अथवा चाहिँ कान्तिपुर टेलिभिजन अथवा कुनै पनि मिडिया हाउस अथवा प्राइभेट फर्मको त एमडीले त त्यही गर्छ, त्योभन्दा फरक चिज त गर्दैन, गर्छ खुवाउँछ।
अधिकार दिएपछि उसले हस्ताक्षर गर्छ, तलब खुवाउँछ र इक्विपमेन्टहरू पनि किन्छ।
अब रविजीको संलग्नता त्यहीँ देखिन्छ। त्यसले गर्दा त्यो ऊ पढ्नुभयो भने त्यहाँ अघि हजुरले त्यो सुनाउँदै हुनुहुन्थ्यो, त्यो सहकारीबाट रकम आउने क्रममा उहाँको केही देखिएन, आइसकेपछि भन्छ क्या हाम्रो अलिकति, मैले त्यही भएर टुक्राएर बुझ्नुपर्छ भनेको पछि नै भन्ने शब्द प्रयोग गरेको छु कि पछि
आइसकेपछि सहकारीको पैसा गोर्खा मिडियामा आइसकेपछि अनि रवि लामिछाने जोडिए।
आयो सबै बल्ल जोडिए, जीबी राईले ल्याए, त्यो अडिट रिपोर्टमा जीबी राईले मैले दिएको भनेका छन्, मेरो लगानी हो, मेरो लोन हो भनेका छन्। आइसकेपछि त एमडी त स्वाभाविक रूपमा संलग्न हुन्छ नि त, किनभने उसले त चेक हस्ताक्षर गर्नु पऱ्यो, तलब खुवाउनै पऱ्यो। त्यसले गर्दा त्यो क्रममा चाहिँ रवि लामिछानेको संलग्नता देखिन्छ। अब त्यसलाई मतियार कसरी भन्ने भन्ने जुन शब्द अहिले साथीहरू धेरै मान्छेले भन्छ, यो त मतियार भयो नि त भन्ने,
ठगको मतियार भयो रवि लामिछाने।
तर कुनै पनि कम्पनीको एमडी, सगरमाथाको सञ्चालक निर्मलजी हुनुहुन्छ के अरे यहाँको होइन, निर्मल गुरुङ, अब यहाँ डिरेक्टर हुनुहुन्छ होला कोही, निर्मलजीको आम्दानीको स्रोतको सुनिश्चितता यहाँको डिरेक्टर सरले एमडी सरले गर्नुहुन्छ होला त?
निर्मल गुरुङ।
त्यही हो नि,
आफ्ना परिवारका सदस्य छैन भनेदेखि गर्दैनन्, थाहा हुन्न।
थाहै हुँदैन नि त। हो, त्यस्तै परिस्थिति चाहिँ यो हो। त्यसले गर्दा अब अर्को तथ्य, फेरि अर्को कुरा के भन्दैछन्, यो
यति धेरै पैसा ल्याउँदाखेरि रवि लामिछाने जस्तो बाठो मान्छेले कहाँबाट पैसा आयो भनेर जीवीसँग किन सोधेन? भनेपछि जीवी, छवि र रविको मिले मतो भने मान्छेले।
मैले रविजीलाई पटक पटक सोधेको छु र रविजी फेरि यो कुरा फेरि रविजीबाट हामीले यो समितिले एउटा व्यक्तिलाई मात्रै सोधेर यत्रो ठुलो लेखिरहेको छैन होइन। हामीलाई र जीवीको बारे के चित्रण गरियो भने रवि मात्रै होइन, छवि मात्रै होइन, कुमार रम्तेल लगायत त्यहाँ अडिट गर्ने साथीहरूले पनि के भन्नुभयो भने जीवीजी चाहिँ सहकारी सञ्चालक हो भनेर 76, 77, 78 सालतिर चिन्नुहुन्थेन अरे। उहाँ चाहिँ ठुलो व्यापारी जो मल्टिनेसनल कम्पनी चलाउनुहुन्छ, मलेसिया, सिङ्गापुर लगायत विभिन्न ठाउँमा उहाँको बिजनेस छ। अहिले गएर खोज्यो भने नि नेचर हब, नेचर नेस्टको भेटिँदो रहेछ होइन, भेटिँदो रहेछ होइन।
भेटिन्छ, मैले गुगलमा सबै सर्च गरिसकेको छु।
त्यसले गर्दाखेरि अनि उहाँ रियल स्टेटमा पनि हुनुहुन्छ, उहाँ विभिन्न प्रोडक्सन कम्पनीमा पनि हुनुहुन्छ, उत्पादन, र त्यो चाहिँ उहाँले नेपाल लगायत विश्वभरि बेच्नुहुन्छ र उहाँसँग प्रशस्त वेल्थ छ भन्ने खाले चित्रण चाहिँ थियो अरे। त्यसले गर्दाखेरि उहाँहरूलाई यो चाहिँ सहकारीबाट कै पैसा हो भन्ने सोध्नु पर्ने, सोधिनु पर्ने आधारै थिएन अरे। किनभने त्यो यति यस्तो प्रोजेक्सन थियो अरे क्या। अनि मैले कहिले उदाहरण दिन्छु साथीहरूलाई आजकल, सो मानिलिउँ हामीलाई सामान्य रूपमा विनोद चौधरी भन्यो भने
यो देशको सबभन्दा ठुलो पहिलो
सबभन्दा पहिलो बिलियनियर वर्ल्ड होइन, डलर बिलियनियर होइन।
नेपालको लागि पहिलो धनी
अब मेरो लागि, अब तपाईँको लागि के होला, तर मेरो लागि विनोद चौधरी भन्यो भने वाइवाई छ
ब्रान्ड चाहिँ त्यो आउँछ उहाँको।
होइन। उहाँले पैसा कसरी कमाइरहनु भएको छ भनेर मलाई कसैले सोध्यो भने
व्हाइट हाउस आउँछ र सिजी इलेक्ट्रिक्स भन्ने आउँछ।
वाइवाई चाउचाउ बेचेर भन्नु। तर विनोदजीको एउटा मात्रै बिजनेस छ त,
150-200वटा छन्।
एक्ज्याक्टली हो। त्यो कुनै भनेपछि विनोद चौधरीले कुनै कोहीसँग साझेदारी गरिराख्नु भएको छ भने त्यो साझेदार गर्ने मान्छेले चाहिँ विनोद तेरो पैसाको स्रोत के हो भनेर सोध्छ
कोही बिजनेस पार्टनर गर्न आयो भनेदेखि अब विनोद चौधरीसँग
भने अब त्यो कुरा हरेकसँग लागू हुन्छ क्या। अब यहाँ के इन्ट्रेस्टिङ भइरहेको छ भने हामी कस्तो तर्कतिर गइरहेको छौँ भने यो देशमा 5 लाख जति प्राइभेट फर्महरू छन्, त्यसले 50 लाख रोजगारी सृजना गरिरहेको छ यो देशमा होइन। अब बिजनेस पार्टनरको सोर्स अफ इन्कम अर्को पार्टनरले भेरिफाई गर्नुपर्छ भन्ने न हाम्रो कानुनी प्रावधान छ, न हाम्रो त्यो चाहिँ न व्यवहारिक हिसाबले सम्भव देखिन्छ। अब यो कुरा जस्तै चन्द्र ढकालका नि मल्टिपल बिजनेसहरू छन्, उहाँले थुप्रै अरू पार्टनरहरूसँग सेयर लगानी गर्नुभएको छ।
छन्, छ,
पछि हरेक अब जस्तै उदाहरण त्यो होङ्सी भन्ने एउटा सिमेन्ट चाहिँ पहिला शिवम भन्ने एउटा सिमेन्ट थियो, पछि चाइनिज इन्भेस्टमेन्ट पायो। त्यो होङ्सीले गलत क्रियाकलाप गरेर सेयर लगेको रहेछ भने शिवमको पुरानो साथीहरू त्यसको दोषी हुने कि नहुने?
त्यसका साझेदार दोषी हुने कि नहुने के हुन्छ कानुनी कारबाही भोलि त्यस्तो भयो भने?
नहुने। कानुनले के हुन्छ भयो हो। यो जस्तो परिस्थितिमा हामी अब गफ चाहिँ सुरुमा चाहिँ सहकारीबाटै ठग्यो र ठगे सहकारी डुबाउने रवि नै हो भन्ने बाटो सब सहकारी रविले डुबायो भन्ने भयो, त्यो रवि लामिछाने त्यो स्थापित नभएपछि अब लगेर कहाँ जोडिँदैछ भने त एमडी थिइस् र तँ चाहिँ साझेदार थिइस् भनेपछि त त्यो खाले तर्कमा हामी फस्ने हो भने त यो देशमा व्यापार व्यवसाय कसले गर्ने?
यो देशैभरका सबै सहकारी ठग भनेको चाहिँ रवि लामिछाने, सहकारी ठग भनेपछि रवि लामिछाने हो गोर्खा मिडियामा। त ठगको मतियार भइस्।
अब साझेदारको
त्यो बैमा आएको गएको चेक करोडौँको हस्ताक्षर चाहिँ के हो त्यो?
त्यो के रहेछ भने रवि लामिछाने भन्ने व्यक्ति अब कुनै नाममा जस्तै सूर्यदर्शन कास्कीको सहकारीमा रवि लामिछाने सृजना चोक मात्रै लेखेको एउटा डकुमेन्ट देखिन्छ। बुटवलको सुप्रिम भन्ने सहकारीमा रवि लामिछाने बुटवल भन्ने नाम गरेको एउटा कागज देखिन्छ।
देखिन्छ।
त्यस्तो त 450वटा कागज देखिँदो रहेछ कि
रवि लामिछाने नाम गरेका
होइन, विभिन्न व्यक्तिको नाममा जो चाहिँ जीबी राईको सम्पर्कमा आए, जो जीबी राईको संस्थाहरूमा काम गरे, इभन सहकारीको एउटा टेलरको नाममा पनि करोडौँ रुपियाँ पैसा झिकेको देखिन्छ कि त्यहाँ कसैको पनि परिचय खुल्ने कागज छैनन्,
त्यही फसे कि रवि?
देखिएन। भने फसे उनले लगे भन्नलाई त त्यही भने नि। अर्को एकजना मान्यज्यूको पछिल्लो समय एउटा चर्चाको विषय आएको छ सहकारीकै कुरामा, सहकारी लोन लिएकै कुरामा, धनराज गुरुङजीको
धनराज गुरुङको कङ्ग्रेस उपसभापति पूर्व कानुन मन्त्री धनराज गुरुङ
उपसभापतिको। जति बेला सहकारीबाट उहाँले लोन लिनुभएको छ त्यहाँ त ल्याप्चे गरेकै डकुमेन्ट छ नि त, होइन, सार्वजनिक भएकै विषय मैले त हुन त समितिमा पनि देखेको हो, तर पछिल्लो समय सार्वजनिकै भएको भने कसैले सहकारीबाट लोन लिँदाखेरि त, ऋण लिँदाखेरि त ती सबै डकुमेन्ट हुँदो रहेछ नि त, नागरिकता हुँदो रहेछ, कागज गरेका नेपाली कागजमा औँठा छाप लगाएका डकुमेन्ट हुँदो रहेछ।
छ। सार्वजनिक भएको छ।
त्यस्तो रवि लामिछानेको भन्ने नाममा मात्रै होइन, कुनै पनि व्यक्तिको नाममा देखिँदैन। र त्यो चाहिँ कृत्रिम ऋणहरू खडा गरिदियो, यो त ठुलो गिरियो जस्तो देखिन्छ कि जीवी साइडबाट हेर्दाखेरि चाहिँ।
ए जीवी अहिले सबै दोषी फेरि जीवी लगाउनु त।
अब त्यो तथ्य नै त्यही हो त, नत्र त यदि रवि लामिछानेले त्यो दोष लिने भने जीवीलाईको बुटवलको सहकारीमा काम गर्ने एउटा टेलर बहिनी जसले चाहिँ 15,000 रुपियाँ तलब खुवाउनुहुन्थ्यो, उहाँले पनि त्यही भारी बोक्नुपर्छ। ती यदि रवि लामिछानेमाथि त्यो दोष लगाउने हो भने 15 सबैले ठगको सूचीमा गरेर उहाँहरू चाहिँ ठुलो ठुलो ऋण यसैले गरे हो भनिदिन पर्छ।
जीविका सहकारीमा काम गर्ने सबैले ठगको सूचीमा कृत हुनुपर्छ।
किनभने त्यो त इक्वल हो नि त, नाम छ, अरू केही कागज छैन, पैसा निस्किएको छ। अनि फेरि रवि लामिछानेको थर के अरे वतन त सृजना चोक कास्की पनि होइन, बुटवल पनि होइन।
अब तर्क पेश गर्नेले के भने भन्दाखेरि सहकारीबाट पैसा ल्याउँदाखेरि जहाँको मान्छे हो त्यहीँको ठेगाना राख्नुपर्छ, त्यस कारण रविले बठ्याइ गरेर जहाँ जहाँबाट पैसा निकाले ती त्यहीँको ठेगाना राखे भने।
हामीले चाहिँ त्यही त नाम र एउटा चिरकटोमा न हस्ताक्षर पनि नमिल्ने चिरकटोमा साइन गरेर सहकारीले पैसा दिन्छ, मिलेको छैन, पक्का हो।
हस्ताक्षर पनि मिलाएको छैन, पक्का हो
नत्र त यो प्रतिवेदन अर्कै हुँदैन त्यो जस्तो लाग्छ। जुन उद्देश्यले यो यत्रो संसदीय छानबिन समिति बन्यो त्यसले जहाँ चाहिँ सत्ता पक्षको पूर्ण बहुमत छ,
छ अहिले
अहिले बन्दा थिएन, अहिले छ, होइन होइन, हामी सत्ता पक्षमा थियौँ भनेपछि त्यो समितिको सदस्यहरू जसले आज पनि के भनिरहनु भएको छ भने समितिले रवि लामिछानेले प्रत्यक्ष रूपमा लोन दिएको देखिँदैन भन्दा पनि अन्त अन्त लगेर गोर्खा मिडियामा जोडेर
बन्दा थिएन, अहिले छ। बन्दा तपाईँहरू आफै सत्तामा हुनुहुन्थ्यो। एउटै शब्द ठगको मथिया रवि बन्यो गोर्खा मिडिया मार्फत, त्यसकारण ठग भयो भन्दैछन्।
ठगै हो, यो अपचलन गर्नेमा चाहिँ यसको हात छ किनभने यसले चेक काटेको छ भनिराख्नु भएको मान्यज्यूहरू पनि त हुनुहुन्छ नि त, नेताहरूज्यूहरू हुनुहुन्छ। केन्द्रीय समितिमा त्यसका विषयमा छलफल गरेको भिडियोहरू पनि देखिरहेका छौँ नि त।
त्यही चेकै, त्यही समितिमा आएको चेकै बोकेर हिँडेका छन् साथीहरूले।
भनेपछि कुनै पनि प्रमाण भेटिएको भए रवि लामिछानेप्रति उहाँहरूलाई माया जाग्थ्यो र यस्तो प्रतिवेदनमा आउँथ्यो होला त। त्यसले गर्दाखेरि तथ्य, म फेरि अर्को के गर्नु भन्छ नि, यो समितिले तथ्यभन्दा बाहिर गएर चाहिँ लेखाएको छैन। तथ्यका भाषाहरू अलिकति राजनीतिक रूपमा मिलाउने क्रममा केही भाषाहरू तलमाथि भएका होलान् भन्ने अर्थमा चाहिँ जस्तै यहाँ यही कुरा म यो जे तर्क
कम्पनी रजिस्ट्रार कार्यालयमा पनि बठ्याइ गर्यो भनेको छ।
हो होइन, अब त्यो त्यसलाई त्यो अब जुन अब जस्तै कृत्य कागज भन्ने शब्द छ कि कागज कृत्य हो कि होइन भनेर समितिले आफैले भेरिफाई गरेको हो भन्ने म भन्दिनँ।
हो छ।
तर रवि लामिछानेले के भन्नुभएको छ भने मैले स्वेट इक्विटी लिएको भनेर पब्लिकली पनि भन्नुभएको छ, समितिमा आएर पनि भन्नुभएको छ।
छ
नेपालको कानुनमा स्वेट इक्विटीको प्रावधान छैन। हामीले त सिफारिसमा त्यही भएर स्वेट इक्विटीको कानुन बनाऊ समेत भनेका छौँ।
छैन। गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजका आधारमा खरिद बिक्री भएको पाइएको हुँदा भुक्तानी प्रक्रिया पूर्ण भएको यकिन गरी र सो बमोजिमको कर समेत तिर्ने सम्बन्धमा बाध्यकारी प्रबन्ध गर्न र स्वेट सेयर सम्बन्धी कानुनी प्रबन्धबारे अध्ययन गरी आवश्यक र उपयुक्त प्रबन्ध गर्न सम्बन्ध निकायको ध्यानाकर्षण गराउन नेपाल सरकारलाई सिफारिस गर्ने भनेको छ।
स्वेट इक्विटी कानुन बनाऊसम्म भनेको छ कि रविजीले क्लेम गर्नुभयो त्यो कुरा, त्यो कुरा कानुनमा छैन।
छैन।
त्यसले गर्दाखेरि त्यो प्रक्रियामा क्लेम गरेको कुरा र कागज मिलेन भन्न खोजेको हो क्या। जस्तै स्वेट इक्विटी भने पनि कागजमा त स्पष्ट रूपमा सेयर खरिद र बिक्री नगरिकन आजको दिनमा त्यो सेयर ट्रान्सफर पनि हुँदैन, यता नि हुँदैन उता नि हुँदैन कि। उहाँले सुरुमा लिनुभएको छ, पछि उहाँले छोड्नु भएको हो नि त। त्यसले गर्दाखेरि के हो भने कागज आफैमा फेक होइन, फेक होइन, किनभने ब्याङ्क भाउचर, ब्याङ्कले स्ट्याम्प लगाएकै भाउचरहरू हुन्।
कागज आफैमा चाहिँ फेक होइन। छ।
खालि त्यो प्रक्रियागत जुन स्वेट इक्विटी र कानुनी व्यवस्था बिचको विरोधाभास छ नि, त्यो प्रक्रिया के हो त्यो चाहिँ अध्ययन गर है, र आवश्यक पर्यो भने कर सर नतिरेको अवस्था हो भने त्यो पनि लिऊ।
र झन् एक स्टेप अगाडि गएर त्यस्तो प्रबन्ध पनि गर भनेको छ कि, किनभने यो उद्यमशीलतासँग जोडिन्छ। मैले त्यहाँ एक दिन समितिमा मेरो आफ्नै पिँढी एउटा सानो व्यवसायको रूपमा मैले आफ्नो पीडा पनि सुनाएँ। हामी उद्यमशीलताको ठुलो ठुलो कुराहरू गर्छौँ, नेपाली युवाहरू विदेश गइरहेका छन् भने मान्यज्यूहरू हामी सबै चिन्ता गर्छौँ, तर नेपालमा एउटा मान्छेले व्यवसाय गर्न कति गाह्रो छ, उसँग आफ्नो श्री सम्पत्ति छैन, आफ्नो पुस्तैनी सम्पत्ति छैन भने हाम्रो कानुनले के भन्छ भने सेयर लिनको लागि ब्याङ्कमा पैसै राख भन्छ क्या।
भन्छ,
अलि अगाडि चाहिँ भौचर जति बेला रविजीहरूको थियो त्यति बेला त भौचर मात्रै गरे पनि हुन्थ्यो,
देखावटी गरे पुग्थ्यो,
भौचर त्यो कुनै कागज नक्कली होइन, प्रक्रिया पुर्याउनको पुर्याए हुन्थ्यो।
प्रक्रिया पुऱ्याए हुन्थ्यो।
अहिले चाहिँ ब्याङ्कैमा पैसा दाखिल गर्नुपर्छ। अब त्यो
जस्तो मैले 25 लाखको कम्पनी गठन गरेँ भने 25 लाखको नै ब्याङ्क
नै ब्याङ्कमा तपाईँकै नाममा दर्ता जम्मा भयो भने भाउचर होइन, स्टेटमेन्टै चाहियो।
पैसा डिपोजिट भएको भाउचर चाहियो, स्टेटमेन्ट चाहियो।
अब त्यो रविजीहरूले गर्दाखेरि त्यति बेला भाउचर हुँदाखेरि कम्पनी रजिस्ट्रार कार्यालय मान्थ्यो। अहिले चाहिँ के छ भने स्टेटमेन्टमा नामैसहित देख्नुपर्छ। उदाहरणको लागि मैले केही एउटा व्यवसाय गर्न चाहेँ, मसँग त्यो व्यवसाय सम्बन्धी अत्यन्त धेरै ज्ञान छ, त्यो नेतृत्व गर्ने मसँग क्षमता पनि छ, तर मसँग पैसा छैन भने अब कस्तो परिस्थिति सिर्जना भयो भने मैले मेरो ज्ञानको आधारमा, मेरो क्षमताको आधारमा मैले त्यो कम्पनीको मालिकै बन्न नसक्ने भएँ, किनभने मसँग पैसा छैन
मसँग न्यूनतम 25 लाख रुपियाँ छैन मानौँ त।
मानौँ भने म अब त्यो कम्पनी मेरो आइडिया कसैलाई दिएर 25 लाख दिने मान्छे चाहिँ त्यो कम्पनीको मालिक हुन्छ, म हद्द भए कर्मचारी मात्रै हुन पाउने भएँ कि।
पछि यो खालको अवस्था हो रविसँग जोडिएको सहकारीको विषय।
आजको उसो
तर बजारमा यति भ्रम छ कि छरिएको छ कि रविलाई अब मन्त्री परिषदमा पुगेको छ प्रतिवेदन, अब सिआइबीले अनुसन्धान सुरु गर्दैछ, त्यसकारण अब 2-4 दिनमा रविलाई हत्कडी लाग्छ भनेर फेरि मान्छेहरूले त्यो खालको व्याख्या गरिरहेछन्।
गोर्खा मिडिया हो, ठिक छ, हामीले
हत्कडी लाग्ने खालको प्रतिवेदन हो यो।
होइन, मेरो हिसाबले होइन, मैले भने नि उहाँको
त्यही पनि संसदीय छानबिन समिति भनेको निर्देशनमा दिने हो, हत्कडी लगाउने अधिकार उसँग हुँदैन,
एक त संसदीय अर्को चाहिँ त्यो कारवाही भन्ने शब्दको पनि अब यो आम मानिसमा के हुन्छ भने कारवाही भनेको चाहिँ जेलै हाल्ने भन्ने बुझाइ त्यो मेरो पनि रहेछ।
जेलै हाल्ने त्यो मानसिकता छ।
मैले यो लेख्ने यो शब्दसँग अलि मलाई अलिकति मलाई पनि यो शब्दको अर्थ के हो भएको थियो, मलाई एकदम सिनियर मान्यज्यूले सम्झाउनु पनि भएको थियो। त्यो कारवाहीको शब्दसम्म मैले हेजिटेसन थियो मेरो सिग्नेचर गर्नु अगाडि।
कामलाई पनि कारवाही भनिन्छ है, काम कारवाही भनिन्छ नि।
हो, त्यो उहाँले मलाई अब एकदमै सिनियर जो चाहिँ यो कानुन र पुलिस प्रशासनमा लामो समय संलग्न हुनुभएको मान्यज्यू हाम्रै समितिमा हुनुहुन्थ्यो। अनि कारवाही भन्ने शब्दको अर्थ चाहिँ जेल हाल्ने होइन, लोकतान्त्रिक मुलुकमा
मैले त्यही भनेको सूर्य थापाले हिजो कतातिर एउटा अन्तर्वार्ता दिनुभएको थियो, घन्टी घरमा गरेको सेलिब्रेसन फेक हो, त्यो सेलिब्रेसनको कुनै औचित्य छैन, कारवाहीको सिफारिस गरेको शब्द भनेर उहाँले पढेर सुनाउँदै हुन्थ्यो। अनि
त्यो शब्दको अर्थ संसदीय समिति अदालतले कारवाही लेखेको भए चाहिँ उहाँलाई लाग्ने हो अथवा जरिवाना तिराउनु पर्ने हो, जे कारवाही जे हुन्थ्यो कानुन अनुसार जरिवाना तिर्नुपर्ने हो कि जेल जानुपर्ने हो कि त्यो अदालतले गरेको भए चाहिँ हो।
हत्कडी लाग्ने हो, जेलै पठाउने हो,
संसदीय समिति त व्यवस्थापिका मात्रै हो। अब यो डकुमेन्टलाई हेरेर अब पहिला प्रहरीले अनुसन्धान गर्नु पर्यो, त्यसपछि कुन कुन कानुनहरू आकर्षित हुन्छन् भनेर स्थापित गर्नु पर्यो। पहिला त अनुसन्धान गरेर गल्ती भयो भने स्थापना गर्नु पर्यो, कुन कानुन अन्तर्गत गल्ती भयो भन्नु पर्यो, त्यसपछि सरकारी वकिल कहाँ जानु पर्यो अभियोजनका लागि, सरकारी वकिल पनि ती सबै कुरा हेरेर हो कन्भिन्स हुनु पर्यो, त्यसपछि अदालतमा जानु पर्यो, अदालतमा बहस हुन्छ, त्यसपछि बल्ल अदालतले निर्णय गर्दा गरेको कारबाही
त्यो चाहिँ अन्तिम कारवाही हुन्छ, त्यसपछि कारवाही कस्तो भोग्ने भनेर त्यसपछि तोकिन्छ।
भन्छ हो भने त्यति बेला त्यस बेला चोकिन्छ। आज कोही जेल जाँदैन, जान मिल्दैन, किनभने
पछि रवि लामिछाने अहिले हल्ला चलाए जस्तो यो प्रतिवेदनले भने जस्तो यो प्रतिवेदनको पूर्ण पाठ त आइसकेको छैन, सारांश मात्रै सार्वजनिक भएको छ,
सारांश हो होइन। योभन्दा पूर्ण पाठमा नयाँ त्यहाँ त तथ्य चाहिँ बृहत्तर त्यहाँ तथ्यहरू अनेक खाले तथ्य हुन्छन्, त्यसमा त 40वटा सहकारीको 87 अरब रुपियाँ
2100 पृष्ठको छ, के के नै छ, 87 अर्ब रुपियाँ।
8,700 करोड रुपियाँ अपचलन भएको कुरा चाहिँ त्यो त्यसले लिएर आउने हो। हामीले हेरेको 40वटा
रवि जस्तै हाई प्रोफाइल मान्छेहरू कहीँ भेटे यी 40वटा सहकारीको ठगी प्रक्रियामा?
हामीले अब हुन त हामीले समस्याग्रस्त सहकारीको किन हामीलाई टिओआरमै दिएको भएर समस्याग्रस्त सहकारीका मुद्दाहरू केही व्यक्तिहरू त अलरेडी जेलमा पनि हुनुहुन्छ, जस्तै पूर्व सांसद संविधान सभा इच्छाराज गुरुङजी हुनुहुन्छ होइन।
इच्छाराज तामाङ लगायतका मान्छेहरू जेलमा छन्।
अब एमाले, नेकपा एमालेको सहकारी विभागका सचिव हुनुहुन्छ एकजना केबी उप्रेती भन्ने, उहाँको पनि ठुलै छ, उहाँलाई पनि अहिले पूर्वपक्षको लागि थुनामा राखेको छ। त्यसपछि सुरेन्द्र भण्डारी हुनुहुन्छ जो नेपाली काङ्ग्रेसको सहकारी विभागको केन्द्रीय सहकारी विभागमा हुनुहुन्थ्यो, अनि सिबी लामाहरू हुनुहुन्छ।
सिबी लामाहरू छन्।
सो थुप्रै व्यक्तिहरू चाहिँ जोडिनु भएको देखिन्छ यो सहकारीको।
ती व्यक्तिहरूसँग कुनै राजनीतिक दलको नेता, न्यायाधीश, पुलिसको उच्च तहका मान्छे, सांसद कोही भेटिए?
हामीले त्यसरी भेटेका छैनौँ। अप्रत्यक्ष यसमा चाहिँ फेरि कतिपय चाहिँ अप्रत्यक्ष रूपमा गरेको देखिन्छ। फेरि मैले के पनि भन्यो भने हामीले टिआरमा दिएका सहकारी, किनभने 20वटा पछि 2वटा थपेर 22वटा चाहिँ समस्याग्रस्त भनेर घोषणा गरिएको छ पछि, अनि अर्को टिआरमा चाहिँ अर्को अनुसूचीमा जीबी राईसँग सम्बन्धित बढी सहकारीहरू छन्। अब जस्तै इमेज सहकारी बुर्तिबाङ बागलुङका मेयर हुनुहुन्छ जो एमालेबाट निर्वाचित हुनुहुन्छ, उहाँ फरार सूचीमा हुनुहुन्छ होइन। त्यस्ता व्यक्तिहरू चाहिँ अलरेडी त्यो हामीलाई चाहिँ गिभन थियो, तर अब हामीले त त्यो म समितिमा बस्दै गर्दा विभिन्न नेताहरूले विभिन्न पार्टीका को उजुरीहरू आएको थियो, हामीसँग त्यति धेरै समय भएन।
समय पनि थिएन।
जस्तै पछिल्लो समय धनराजजी जोडिएको एउटा सहकारीको त हामीले त्यहाँ छानबिनको क्रममा सोधपुछै गरेका छौँ, तर
त्यसमा ऋषिकेश पोखरेल पनि जोडियो मोरङको।
ऋषिकेशजीको त हामीले केही पनि गरेनौँ, किनभने हामीसँग त्यो खाले समय छैन नि त, थिएन। र
धनराज चाहिँ प्रत्यक्ष रूपमा सहकारी ठगीमा जोडिए,
जोडिएको कागजातहरूले देखिन्छ, त्यो सोधपुछको क्रममा जो अध्यक्षले भनेको कुराले चाहिँ पुष्टि गर्छ।
त्यो पुष्टि गर्छ।
तर अगेन फेरि त्यसमा पनि मैले भने कसैले कसैलाई भन्दैमा त्यो व्यक्ति दोषी हुँदैन भन्ने कुरा म मान्छु। र
डरलाग्दो रहेछ है यो अवस्था चाहिँ सहकारीमा।
एकदम
विवाह नक्कली, अंशबन्डा नक्कली, पुनर्विवाह नक्कली, साधारण सभा नक्कली, प्रतिवेदन नक्कली, सबै नक्कली।
अलमोस्ट हजुर। अब यस्तो के धेरै अब पछिल्लो समय धनराजजीको विषयले चर्चा पाए, तर सुमेरु भन्ने एउटा सहकारी यो सुमेरु भन्ने सहकारीको झन्डै 10 अरबभन्दा बढी अपचलन देखिन्छ कि जीबी राईको 7वटा भन्दा एउटै बढी एउटै सहकारीमा बढी अपचलन देखिन्छ होइन।
सम्बन्ध विषय नक्कली चाहिँ
त्यस्तै शिवशिखर र तुलसी मिलाएर हुन त उहाँ अहिले जेलमा हुनुहुन्छ केदारजी सर, उहाँको एउटा सहकारीबाट मात्रै 22 अरब रुपियाँभन्दा बढी अपचलन भएको देखिन्छ होइन।
22 अर्ब एउटै सहकारीबाट
त्यसले गर्दा चर्चामा चाहिँ रवि लामिछाने र जीबी भए, तर त्योभन्दा 2 गुणा 3 गुणा ठुला अपचलनका मुद्दाहरूको बारे हामी अलिक कम बहस गरिराखेका छौँ क्या।
मान्छेलाई केसमा बनाइदियो भन्दाखेरि त रवि लामिछाने भन्ने बित्तिकै सुशासनको पात्र भन्ने चिन्थ्यौँ नि हामी पहिला सञ्चार माध्यम हुँदाखेरि।
हजुर
त्यसकारण उनलाई चाहिँ छुट छैन भन्ने एउटा मानसिकता, एउटा भाषा स्थापित छ क्या।
होइन, त्यो उहाँ राजनीतिक व्यक्तित्व
रवि लामिछानेलाई त छुट छैन नि त।
हो छैन, उहाँ
हिजो त्यो फटाले फटाइ गर्यो भन्दा रवि लामिछाने फटा त भन्न पाइँदैन र फटाइ गर्न त पाइएन नि भन्ने सवाल हो अहिले।
हो त्यो उहाँ राजनीतिक व्यक्तित्व हुनुहुँदैन थियो, चौथो ठुलो दलको सभापति हुनुहुँदैन थियो भने प्रश्न नै उठ्दैन थियो होला, गृहमन्त्री नभए प्रश्न उठ्दैन थियो होला।
इभन गृहमन्त्री नभएको भए पनि नहुन सक्थ्यो।
तर फेरि के भयो भने यो प्रतिवेदनले त उहाँको संलग्नता त देखिएन नि त, भने उहाँकै संलग्नता छ
तर मान्छेलाई के बनाइयो भन्दाखेरि अर्थतन्त्रको 3 प्लेयर, 3 प्लेयरको एउटा प्लेयर, एउटा खम्बा सहकारी, त्यो खम्बा सहकारी चाहिँ ध्वस्त पार्ने रवि लामिछाने बनाइयो।
भन्ने भाष्य बनाइयो, तर त्यो चाहिँ गलत साबित भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति हामीले समग्रतामा हेरेनौँ भने फेरि यो कस्तो हुन्छ भने, अब भने नि तपाईँले अघि भन्नुभयो जस्तै अब यो समग्रतामा जस्तै यो समिति यो हाम्रो समितिले त यसमा ठुलो फेलियर नियामक निकायको देखिन्छ। यत्रो ठुलो अब जीबी राईले 6-7वटा सहकारी कोलाई कतै अध्यक्ष, कतै संरक्षक, कतै के बनेर आफ्ना मान्छेहरू राखेर त्यो कानुनभन्दा बाहिरको काम भयो नि त। 2 अरब रुपियाँभन्दा बढी अपचलन हुँदाखेरि राज्य कहाँ थियो? 10 अरब रुपियाँ भरत महर्जनजीले अपचलित गर्दै गर्दा राज्य कहाँ थियो? त्यस्तो जो चाहिँ व्यक्तिहरू जोडिनु भएको छ हरेक ठाउँमा, यहाँ त ऋणी पनि फेक बनाइयो र आफूले पैसा लगेर देखिन्छ। समस्या परेपछि डिभोर्स गरिँदो रहेछ, त्यो किन त्यो दायित्वबाट बच्नलाई।
अहिलेको दाउपेच नै त्यही रहेछ सहकारी ठगहरूको।
सहकारी समस्या परेपछि त्यो सम्पत्ति सम्बन्ध विच्छेद गरिदिइहाल्ने, अरूको नाममा एसेटहरू, जग्गाहरू, प्रपर्टीहरू ट्रान्सफर गरिदिने अनि आफू चाहिँ मुक्त हुने बाटोहरू खोजिँदो रहेछ।
सम्बन्ध विच्छेद गरिहाल्यो।
कति पैसा चाहिँ अपराध, कति पैसा विदेश गएको छ भन्ने छ, सुमेरीकै पैसा पनि बाहिर गएको छ भन्ने छ, जीबी राईकै सहकारीहरूबाट पनि पैसा बाहिर गएको छ भन्ने छ।
कति सङ्गठित अपराधको प्रयास यो राज्य। एउटा मजदुरले एउटा रेमिट्यान्सबाट फर्किँदाखेरि एउटा मजदुरले एउटा मोबाइल ल्याउन सक्दैन यो मुलुकमा, तर एउटा सहकारी ठगले 7-7 अर्ब बेलायत पुर्याउन सक्छ।
शिव सक्छ कहाँ छ?
यो देश कहाँ छ?
हो, मेरो यो प्रश्नहरूमा चाहिँ अलि हामी बढी गम्भीर हुनुपर्ने जस्तो देख्दा कहाँ होइन, राज्य कसरी सञ्चालित भएको छ, कानुनमा भएको संरचनाहरू केही पनि बनाएको छैनन्।
यो देशै कहाँ छ? कसले चलाइरहेको छ देश?
2074 सालमा सहकारी ऐन आउँछ,
त्यो बरविचारा सहकारी विभागले के गरोस्?
त्यो त्यही त त्यहाँ चाहिँ अहिले जम्मा सहकारी विभागमा काम छ।
बोर्डको त कामै छैन भनिदिन्छु म यहीँबाट, सहकारी बोर्डको कामै छैन, त्यसले केही पनि गर्न सक्दैन।
हजुर हजुर,
त्यो सहकारी विभागले समेत पाउँछ। अनि
त्यो सहकारी समस्या सहकारी विभागको आफ्नै समस्या छ। समस्याग्रस्त सहकारी जसले चाहिँ समस्यामा भएको सहकारी हेर्नुपर्छ भन्छ, त्यहाँ उसले सहकारीलाई लाएर ताल चलाइदिएछ। पोको 80सम्म खुलेको थिएन। हाम्रो संसदीय छानबिन समितिको एक्सपर्ट सिएहरूले गएर कति पोको खोलेर हामीले डेटा तानेर हाम्रो रिपोर्टमा राखेका छौँ। यति धेरै त्यहाँ चाहिँ मालपोतका कर्मचारीहरू धेरै हुनुहुँदो रहेछ, जसलाई चाहिँ क्रेडिट र डेबिट पनि आउँदो रहेछ। हाम्रो सिएले गरेर, हाम्रो समितिको एक्सपर्ट सिएले गरेर एक दिन त मैले तालिम गरेर आएको यो क्रेडिट र डेबिट के हो भनेर सिकाउनलाई भन्दा त्यस्तो अवस्थामा राज्य संरचना काम गरिराखेको छ।
त्यस्तो अवस्था
त्यसले गर्दाखेरि यसको अल्टिमेट उत्तरदायित्व चाहिँ कानुन बनेपछि कानुन नबनाइदिने सरकारहरूले लिनुपर्छ।
यो राज्यको जिम्मेवारी हो।
यो राज्यको हो नि त। कानुनमा स्पष्ट रूपमा भएका न कर्जा न्यायाधिकरणका कुराहरू बनाएका छन्, न कर्जा सूचना केन्द्रका कुराहरू बनाइएको छ। विभागमा 3-3 महिना 4-4 महिनामा मान्छेको सरुवा भएको छ विभागको हाकिमहरूको, सहकारी विभागको। त्यसले आएर
रजिस्ट्रार त 3-4 महिना 5 महिना 6 महिना हो टिक्नै सक्दैन सहकारी विभागमा।
जो चाहिँ मुख्य व्यक्ति हो, जो अत्यन्त पावरफुल छ कानुन अनुसार, त्यो सरकारी विभागको मान्छे प्रशासन, एक त ऊ प्रशासनबाट आउँदो रहेछ धेरै, त्यो टेक्निकल उसलाई कति बुझोस्, तर ऊ 3 महिना 4 महिना 6 महिनामा उसको सरुवा भइराखेको छ।
उसले टेक्निकल कुरा के बुझोस्?
अनि यस्ता पङ्गु संयन्त्रहरू बनाएर मान्छेको अरबौँ अरबौँ रुपियाँ यसरी अपचलन हुँदै गर्दाखेरि कसरी राज्य मुखदर्शक हुन सक्यो? त्यो प्रश्न महत्त्वपूर्ण छ जस्तो।
अनि
त्यसले गर्दाखेरि यो अहिले हामीले यो जुन सुझावमा हामी के फेरि मात्रै छलफल गरिरहेको छौँ, बनाउनु पर्छ।
तपाईँले त प्राधिकरण समेत बनाउनुपर्छ भनेर सुझाव दिनुभएको छ।
यो अब जस्तै सरकारले सुझाव कार्यान्वयनमा लाग्ने निर्णय गरे नि, मैले स्वागत गरेँ हिजो सामाजिक सञ्जालमा पोस्ट गरेर। मान्छेलाई लागिरहेछ कि यो कार्यान्वयन गर्नु भनेको रवि लामिछानेमाथि कारवाही गर्नु
हो, यो 2100 पृष्ठको छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्नु भनेको रवि लामिछानेलाई भोलि बेलुका नै हत्केडी लगाउने हो।
भने हतकड लाउनु भन्ने बुझिरहेछन्। तर समितिको निष्कर्ष त 40-50वटा बुँदामा छ के। त्यसमा शक्तिशाली प्राधिकरणको परिकल्पना गरेको छ, कर्जा सूचना केन्द्रको कुरा गरेको छ, कर्जा न्यायाधिकरण गरेको छ, सम्पत्ति जो सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर बचत फिर्ताको कुरा गरेको छ।
अनि
जुन पछिल्लो समय यो नेपाल सरकार यही अहिलेको वर्षको नीति तथा कार्यक्रममा 5 लाखसम्मको बचतहरू फिर्ता गर्ने कुरा छ, त्यसलाई यथाशीघ्र अगाडि बढाऊ भनेको छ। किनभने मुख्य यो हामीले जतिबाट जुन जुन दृष्टिकोणबाट छलफल गरे पनि अल्टिमेटली त बचतकर्ताको बचतको सुरक्षाको कुरा हो नि त। त्यो
झन्डै 84 लाख छन् होइन सहकारीमा आबद्ध।
70-75 लाखको हाराहारीको कुरा, तर यो तथ्याङ्क पनि प्रष्ट हुँदो रहेछ।
ल 75 तथ्याङ्क पनि प्रष्ट छैन।
इभन यो तथ्याङ्क कहीँ पाइएन। अनि हाम्रो समितिले एउटा प्रयास गर्दा पनि हरेक गाउँ, किनभने यो सहकारीहरू चाहिँ कस्तो रहेछ भने सङ्घीयतामा आइसकेपछि 3 तहमा छ।
3 तहमा छ।
त्यसको 3 तहमा झन्डै हामीले 31,000 सहकारी भनेकोमा 80% सहकारी, 20,000 प्लस सहकारी चाहिँ स्थानीय तहको क्षेत्राधिकारभित्र पर्दो रहेछ। त्यसपछि 19.4% 5% सहकारीहरू चाहिँ प्रदेशको मातहतमा र 147 सहकारी मात्रै तपाईँको सङ्घको मातहतमा देखिँदो रहेछ।
यो समितिमा चाहिँ सूर्य थापा र ईश्वर नेपालले एउटा तर्क राख्नु भएको छ, तपाईँले एउटा तर्क राख्नु भएको छ, अनि यसलाई सामान्यकृत रूपमा चाहिँ माओवादीका साथी सदस्यले एउटा तर्क राख्नु भएको छ।
हजुर हजुर,
जनताले कसलाई पत्याउने यो चाहिँ एकदमै कन्फ्युज भयो।
होइन, सिम्पल मैले भने नि 3 टुक्रा बनायो भने सहज छ कि। आरोप जे लगाएको थियो रवि लामिछानेले सहकारीबाट पैसा लाग्यो उसको खातामा,
सोलो डोलो बुझ्यो भने रवि लामिछाने ठग, तीन टुक्रा टुक्र्याएर छलफल गर्यो भने रवि लामिछानेको विषय स्पष्ट हुन्छ।
हजुर छलफल गऱ्यो भने अनि स्पष्ट हुन्छ, स्पष्ट हुन्छ। किनभने उसले पैसा लगेको छैन, कतैपट्टि पनि देखिँदैन भनेर लेखिएको छ, यही प्रतिवेदनमा छ।
यही प्रतिवेदन छ।
अनि उसको संलग्नता कहाँ देखिन्छ? गोर्खा मिडियाको चेक साइन गर्यो भन्नेमा देखिन्छ कि रहेछ उसले गरेको।
प्रबन्ध निर्देशकको हैसियतमा गरेको चाहिँ
तर प्रबन्ध निर्देशकको हैसियतमा गरेको त्यो कुरा साँच्चैकै कानुनी हो कि होइन? हामीले यो यसले चाहिँ सरकारलाई हेर भनेर भनिदियो, तर अब साँच्चै बुझ्नको लागि चाहिँ सरकारले अब के गर्छ, उसले त अनुसन्धान गर्ला के गर्ला उसको ठाउँमा छ होइन। तर सामान्य भाषामा मैले
तर काङ्ग्रेस सभापतिले के भने भन्दाखेरि गगन थापाले उठाएको विषय सही रहेछ, रवि चाहिँ सहकारी ठगेर रहेछ, बल्ल छानबिन समितिले देखाइदियो भनेर हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोल्नुभयो।
उहाँलाई ठुलो नैतिक सङ्कट पऱ्यो जस्तो लाग्छ नेपाली काङ्ग्रेसलाई।
ए
2.5 महिना सार्वभौम संसद अवरुद्ध गर्यो। 2.5 महिना सानो कुरो होइन नि त। के भनेर गर्यो भने रवि लामिछानेको नाममा प्रमाण छ भनेर के।
त्यो प्रमाण होइन छ भने गगन थापाले राजीनामा दिन्छ, सन्यास लिन्छ राजनीतिबाट समेत भनिएको छ।
अब यो व्यक्तिले कहिले रवि लामिछानेले कहिले गगन थापाले यो भनेको यस्तो खासै गौण विषय हुन्, त्यो तर्क खासै बच्चा बच्ची खेल्ने जस्तो होइन नि त, त्यसमा त म प्रवेश गरिनँ। तर तथ्य चाहिँ के हो भने नेपाली काङ्ग्रेस पार्टीले फेरि गगन थापा एक्लैले गरे होइन नि त। त्यहाँ त मैले भने अघि हालका गृहमन्त्रीज्यू जति बेला प्रमुख सचिव उहाँले पनि बोल्नु भएको छ, हालका अरू मन्त्रीज्यू बद्री बन्डीज्यूले बोल्नु भएको छ, विश्वप्रकाशजीले बोल्नु भएको छ, अहिलेको काङ्ग्रेसी सचेतकज्यूहरूले बोल्नु भएको छ, अरू मान्यज्यूहरूले संस्थागत रूपमा होइन, संस्थागत रूपमा त्यहाँ धेरै मान्यज्यूहरूले आफ्नो विचार राख्नु भएको छ र त्यो चाहिँ संस्थागत निर्णय थियो नेपाली कङ्ग्रेस पार्टीको।
रमेश लेखक, अर्खा महामन्त्री विश्वप्रकाश, बद्री पाण्डे, प्रदीप पौडेल अहिलेको स्वास्थ्य मन्त्री हो,
पात्र महत्त्वपूर्ण भएन नि त,
रवि लामिछानेको सहकारी खोज्ने चाहिँ काङ्ग्रेसको संस्थागत निर्णय थियो।
निर्णय थियो।
अब यो प्रतिवेदनले काङ्ग्रेसको संस्थागत निर्णयमा के भयो?
के भयो भने छैन, प्रमाण छ, खालि प्रहरीले चाहिँ त्यसलाई हेर्न सकेन, गृहमन्त्रीमाथि छानबिन गर्न सकेन भनेको हो नि त। त्यो प्रमाण, त्यो आरोप गलत हो, मिथ्या हो भनेर साबित गर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले अब गगन थापाको राजनीतिको सन्यासको मिति खोजिरहेछन्।
त्यो मैले भनिहालेँ, त्यो तर्कतिर जानुको मैले खासै अर्थ देखिरहेको छैन। हामीले हेर्ने भनेको त उहाँहरूले के तर्क राख्नुभयो र त्यो तर्क राखिएको तर्क फेरि सार्वभौम संसदलाई 2.5 महिना बन्द गरियो, त्यो महत्त्वपूर्ण, त्यसलाई हामी सामान्यकृत गर्न दिनु हुँदैन भन्ने मेरो दावा हो के।
सामान्य कुरा होइन।
त्यसले गर्दाखेरि अब मलाई के लाग्छ भने काङ्ग्रेसले आफूले गरेको संस्थागत निर्णयको भारी उहाँलाई निकै ठुलो पर्यो आजको दिनमा
के बोलेका त काङ्ग्रेस सभापति शेरबहादुर देउवाले?
हो। त्यही भएर अब उहाँहरूलाई केही न केही डिफेन्स गर्नु पर्यो। त्यो गरेपछि स्वाभाविक रूपमा उहाँहरूले त गोर्खा मिडियामा चाहे साइन गर्नु नै भएको छ।
रवि लामिछानेले गरेकै छन्।
हरेक एमडी ल इमेजिन गर्नु न, रवि लामिछानेको तपाईँ अथवा म अथवा रामबहादुर अथवा शेरबहादुर देउबा नै भएको भए चेक साइन गर्नुहुन्थ्यो कि हुनुहुँदैन थियो? त्योभन्दा पनि एक स्टेप अगाडि गएर शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेला ग्यालेक्सीको उद्घाटन गरे होइन,
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि ग्यालेक्सी टेलिभिजनको उद्घाटन भएको हो।
उद्घाटन गर्नु भएन, सहकारी ठगको ग्यालेक्सी टेलिभिजन किन उद्घाटन गर्न गएको त भनेर मैले प्रश्न सोधेँ भने के भन्ने त अब?
अर्का चर्का विरोधी राम्ररी खतिवडा पनि जीवी राईसँग हिँडिरहेको।
होइन, छोडो ग्यालेक्सीकै अरू छोडी मान्छे जसले जसलाई कति फोटो खिच्ला, नेताले धेरै मान्छे भेट्छ गइन। ल हामी ग्यालेक्सीमै केन्द्रित हो नि त, गोर्खा मिडियामै। यो सहकारी रवि लामिछानेलाई चाहिँ थाहा हुनुपर्ने, देशको सर्वोच्च पदमा भएको व्यक्ति त सबै सूचना हुन्छ नि त, हुनुपर्ने होइन।
मुलुकको कार्यकारी भनेको प्रधानमन्त्री, प्रधानमन्त्री सबैको सूचना हुनुपर्छ भने हामी जस्तो सामान्य मान्छेले बुझ्छौँ।
प्रधानमन्त्री उसँग यहाँ राष्ट्रिय सुरक्षा हुन्छ, प्रहरी छ, उसँग आर्मी छ, ऊ चाहिँ गएर टेलिभिजन चाहिँ किन उद्घाटन गर्न गएको त यदि उहाँहरूसँग त्यस्तो पूर्व ज्ञान थियो भने?
हो, सहकारी ठगको टेलिभिजनमा उद्घाटन किन गरेको
भनेपछि उहाँको नि कोलुजन भयो त त्यहाँ।
भनेपछि
भन्नु हामी त्यो तर्क यस्तो हामी त्यो स्लिपरी स्लोप आर्गुमेन्टमा गयौँ भने त को को तानिन्छ, त्यो इलोजिकल कुरातिर जाने भयो भने त।
शेरबहादुर देउवालाई तपाईँको प्रति प्रश्न को को तानिन्छन्, को को तानिन्छन्?
सहकारी अरबौँ रुपियाँको बचतकर्ता लिएर सहकारी जीवी राईले टिभी खोल्या रहेछ, त्यसको उद्घाटन चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा जानुभएछ। अब उहाँले मलाई त थाहा थिएन त्यो फटा होला भन्नुहुन्छ, अनि रवि लामिछाने त कसरी थाहा हुनुपर्ने? प्रधानमन्त्री भएर एनआइडीको आर्मी पुलिस सबैको सूचनाको केन्द्रमा बसेर तपाईँ
रवि लामिछाने त फेरि पार्टनर भयो भने थाहा पाउनुपर्छ भन्छन् फेरि।
भन्छन्। त्यही मैले अघि भने त्यस्तो पार्टनर त नेपालको प्राइभेट सेक्टरको हरेक मान्छेले कसरी थाहा पाउँछ? एउटा मात्रै व्यक्ति रवि लामिछानेलाई हटाइदिनुहोस्, हामीले रवि लामिछाने जोड्दा चाहिँ यसलाई चाहिँ थाहा हुनुपर्छ भने जस्तो गरिरहेका छौँ कि।
त्यतिको स्मार्ट मान्छेलाई थाहा हुनुपर्छ भन्छन् क्या फेरि मान्छेले।
अब त्यो स्मार्ट थियो न स्मार्ट थिएन भन्ने कुरा त त्यो परिवेशमा निर्माण हुने हो नि त। रविजीले पटक पटक के भन्नुभएको छ भने, र अरूले पनि मैले अघि पनि भने, जीवी राईले आफूलाई प्रस्तुत गर्दाखेरि मल्टिमिलियनर बिजनेसम्यान जसको मल्टिनेसनल कम्पनीको बिजनेस छ
जसले अरबौँ कारोबार गर्दै आएको छ त्यो व्यक्तिले एउटा कम्पनी थप्यो।
र गर्दै आएको छ, र उसलाई चाहिँ एउटा कथा पनि दुई तिनजनाले एउटा कथा पनि सुनाउनु भयो, त्यो धेरै अगाडि सेतोपाटीमा पनि छापिया रहेछ होइन, त्यो पूर्व जानकारीका विषयहरू रहेछन् यो सञ्चार सेक्टरमा चाहिँ। रविजीहरू र छविजी चाहिँ लोन लिन जाँदाखेरि जीवीले लोन किन पर्यो र म त यति धेरै धनी मान्छे, म 25 करोड रुपियाँ चाहिँ लोन लिन जाँदा पनि
5 करोडबाट सुरु भएको छैन लेनादेना चाहिँ।
लिन, तर उहाँले चाहिँ टिभी चलाउनु पर्यो, पैसा त चाहियो भनेर लोनै लिन जाँदा पनि 25 करोडलाई नै म आएर साइन गर्छु र त्यसको लागि तपाईँहरू चिन्ता नगर्नुहोस्, 3 वर्ष टिभी चलाउनको लागि तपाईँहरूलाई पैसाको चिन्तै गर्नु पर्दैन, तपाईँहरू मजाले राम्रो कार्यक्रम चलाउनुहोस्, पैसाको चिन्ता नगर्नुहोस् भनेर रविजीहरूलाई, छविजीहरूलाई र अन्य जो फाइनेन्स हेर्ने साथीहरूलाई जीवीले भन्नुभएको रहेछ कि। त्यति भनेर त्यति ढाडस दिइसकेपछि जो चाहिँ मलेसिया, सिङ्गापुर लगायत देशमा व्यापार गरिरहेछ, 3 वर्षसम्म टिभी चाहिँ चलाउन तँलाई समस्या हुँदैन पैसाको भन्ने छ भनिसकेपछि फेरि उसँग एउटा मात्रै होइन 40-50वटा व्यापार छ भन्छ।
पैसा दिन्छु भन्छ।
भनिसकेपछि ऊमाथि त्यति बेला त्यो दृष्टिकोणबाट शङ्का गर्नुपर्ने आधार देखिँदैन,
पछि यो प्रतिवेदनले मा त्यति धेरै रवि लामिछानेमाथि शङ्का गर्नुपर्ने आधार खोज देखेन।
देखिएन। अनि यो रवि लामिछानेको सम्बन्ध छैन प्रत्यक्ष सहकारीको रकम प्रवाहमा त भनि नै सक्यो प्रतिवेदन।
अब कार्यान्वयन के हुन्छ भनेर बसिरहेछन् मान्छेहरू।
ठिक छ, म भनिहालेँ नि, यो प्रतिवेदनले हामीले के फेरि बाटो खोलिदिएका छौँ कि सरकारलाई, कहीँ कैफियत भेटियो भने अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, अभियोजन गर्नुहोस्, अदालतमा जानुहोस्, भोलि अदालतले निर्णय गर्छ।
अनुसन्धान गरौँ। धनराज गुरुङ पनि मान्छे चाहिँ सहकारी ठग रहेछन् होइन?
धनाजीको हकमा चाहिँ वाइफ मार्फत गरिएको देखिन्छ, त्यसको चाहिँ उहाँलाई जानकारी छैन भन्ने आधार चाहिँ देखिँदैन कि। जति रवि लामिछानेको ज्यूको हकमा जानकारी छैन भन्ने आधारहरू हामीले पायौँ, त्यो चाहिँ ठ्याक्कै धनराजजीको केसमा चाहिँ पाएनौँ कि, त्यो फरक त्यो हो।
तपाईँको यो समय त अझै 3 वर्ष पो थप्नु पर्ने छ।
यो समय 3 वर्ष थपिएको भए त के के हुन्थ्यो हुन्थ्यो। यो हुन त हामी यति धेरै मेहनत गरेका छौँ कि त्यो 3 वर्ष सकिया भए हाम्रो समितिको सबै साथीहरू, सचिवालयको साथीहरू कोल्याप्स हुन्थ्यो होला, त्यति मेहनत परेको छ कि कामको हिसाबले चाहिँ। यति धेरै काम त कुनै पनि संसदीय समितिले गरेको थियो जस्तो मलाई धेरै दिन, त्यो पछिल्लो समय मात्रै हो होइन, त्योभन्दा अगाडि पनि एकदमै
तपाईँहरू नसुती नसुती 72 घन्टा समेत बसेर काम गर्नुभयो भनेर समाचार आए। पछि यो करिब करिब 3 वर्षसम्म यो सहकारीको सँग सम्बन्धित समिति गएको भए चाहिँ यो मुलुकमा धेरै पात्रहरूको अनुहार चाहिँ छरपष्ट हुने रहेछ है।
सरल हुन्थ्यो। किनभने कुनै देखिन्छ, मैले भने नि हाम्रो समितिले हेरेको 40वटा सहकारीबाट मात्रै 87 अरब 8,700 करोड रुपियाँ गएको छ अपचलनमा।
त्यो तपाईँले सङ्केत पाउनुभयो। गएको छ अपचलन।
हाम्रो छलफल भएको छ 65 करोड भनेको 0.7% पनि नभएको गोर्खा मिडियाको बारे, त्यसको रविको हक त्यसको आधा मात्रै देखिन्छ होइन।
अब के भने
हाम्रो ध्यान चाहिँ 0.3% चाहिँ 100% हो जस्तो गरेर
शङ्कर पोखरेलले के भने भन्दाखेरि जान्नेलाई छान्ने भन्थे साथीहरूले, केटाहरूले देखिहाल्यो भनेर भने, त्यो तपाईँलाई भने।
ठिक छ। यसमा उहाँहरूको मलाई यो प्राइभेट सेक्टरप्रति यो नेपालमा किन चाहिँ निजी क्षेत्र फ्रस्टा रहन्छ भनेर अहिले पछिल्लो समय ठुलो ठुलो नेताहरूको यस्तै खाले तर्कहरू देख्दा मलाई एकदम चिन्ता भएको छ कि निजी क्षेत्र कर्पोरेट सेक्टर कसरी काम गर्छ, लगानी भनेको के हो, पार्टनर्स भनेका के हुन्, कम्पनी ऐनले के भन्छ, त्यसमा के अप्ठ्यारोहरू छन्, साँच्चै हरेक सेयर होल्डर जस्तै यो तर्कहरूले कहाँ कहाँ पुर्याउँछ भने एउटा चाहिँ प्राइभेट कम्पनी भयो, अर्को पब्लिक कम्पनी पनि भयो नि होइन। प्राइभेट कम्पनीको हकमा पनि मैले त पार्टनरको स्रोतको इन्कम अर्को पार्टनरले सुनिश्चितता गर्न सक्छ भन्ने कुरा नै गलत हो जस्तो लाग्छ मलाई। किन जो व्यक्ति जिम्मेवार हो उसैले गर्ने हो नि त। तपाईँहरूमा मिलेर कम्पनी खोल्यौँ र तपाईँको आम्दानीको स्रोत, तपाईँले ल्याउने पैसाको स्रोत चाहिँ मैले त्यो शुद्ध हो, तपाईँले कतै गलत कसैबाट चोर्नु भएको छैन, ठग्नु भएको छैन, सहकारीबाट सदस्य नभई ऋण ल्याउनु भएको छैन भनेर मैले कसरी सुनिश्चित गर्छु होला क्या? 5 लाखवटा प्राइभेट फर्महरूका मा भएका पार्टनर्सहरूले कसरी सुनिश्चित गर्छन्? त्यस्तो कानुनी, त्यस्तो खाले कानुनको हामी परिकल्पना गर्न सक्छौँ, त्यस्तो खाले व्यवस्थाको हामी कल्पना सक्छौँ।
पछि यो प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन आयो भने यो अहिले सहकारीको समस्या हल हुन्छ।
अब त्यही तर्कलाई हुन्छ, किनभने मैले अघि भने हामीले 50वटा जस्तो बुँदामा सुझाव दिएका छौँ, एउटा मात्रै बुँदा होइन नि त। त्यसमा नियमन सबभन्दा ठुलो फेलियर नियमनको देखियो। त्यसले गर्दा एसटिआई सेकेन्ड टायर इन्स्टिट्युसनको कुरा हामीले गरेका छौँ। हुन त योभन्दा अगाडिका प्रतिवेदनहरू पनि आएका छन्, खालि यो विषयहरू कार्यान्वयन नभएका विषयहरू हुन्।
तपाईँले टेक्निकल रूपमा अनि प्राविधिक रूपमा पनि यसको कार्यान्वयनको विषय राख्नु भएको छ प्रतिवेदनमा।
बलियो नियामक, हजुर, प्राविधिक रूपमा बलियो प्राधिकरणको कुरा, त्यहाँ त विज्ञ सहितको प्राधिकरणको कुरा गरेका छौँ। राष्ट्र ब्याङ्कले पनि कानुन सम्मत काम नगरेको देखियो।
राष्ट्र ब्याङ्कले पनि,
राष्ट्र ब्याङ्कले पनि, राष्ट्र ब्याङ्क भन्छ तर सहकारी ऐन पढ्दा त्यो देखिँदैन।
राष्ट्र ब्याङ्क त हाम्रो क्षेत्र अधिकारी होइन भन्छ सहकारी।
सहकारी ऐनले राष्ट्र ब्याङ्कलाई नियमनमा उसलाई जिम्मेवारी बनाएको छ।
ए सहकारी ऐनमा राष्ट्र बैङ्क पनि सहकारीको नियमनमा ऊ पनि जिम्मेवार छ, तर राष्ट्र बैङ्क टकटकेर हिँडेको छ।
सहकारी पनि बनाएको छ, नियमनमा उसको जिम्मेवारी देखेको छ। झन् ऊ पुरै टकटकेर हिँड्दै छ, यो हामी धान्न सक्दैनौँ, गर्न सक्दैनौँ, हाम्रो क्षमताले भ्याउँदैन भनेको छ। राष्ट्र ब्याङ्कलाई सर्वोच्चको 2074को एउटा परमादेशले पनि गर भनेको छ। सहकारी ऐनमा पनि त्यो कुरा देखिन्छ। सहकारी ऐनको 2080को संशोधन केही नेपाल ऐन मार्फत गरिएको संशोधनले पनि राष्ट्र ब्याङ्कलाई जिम्मेवार बनाएको छ। तर राष्ट्र ब्याङ्कले चाहिँ त्यति धेरै रुचि दिएको, लगाव दिएको देखिँदैन,
राष्ट्र बैङ्कले रुचि नै राखेको छैन सहकारी, हाम्रो क्षेत्र अधिकार होइन, यो सहकारी विभाग र बोर्डको
राखेको छ। सहकारी होइन, क्षेत्राधिकार होइन भनिरहेको छ, तर हो देखिन्छ, कानुन पढ्यो भने देखिन्छ छ।
देखिन्छ, कानुनमा छ।
त्यसले गर्दाखेरि इभन राष्ट्र ब्याङ्कलाई पनि थप जिम्मेवारी बनाउनु पर्छ भनेर हामीले त्यो सुझाव दिएका छौँ।
सुझाव दिनुभएको छ तपाईँहरूले।
किनभने हामी सुझावै दिने, यो जे जे भने पनि अन्तिममा केही होइन, यो सुझावै दिने, यो व्यवस्थापिका हो, यसले सुझाव।
यो हत्या लगाउने संस्था होइन, समिति होइन। कानुनविदले भनिसके नि, यो त फन्डा मात्रै हो बनायो पनि भनिसके।
हजुर, भीमार्जुन आचार्यले त यो त संवैधानिक रूपमै गलत छ सम्म पनि भन्नु भ्याउनु भयो।
भीमार्जुन आचार्य र ओम अर्यालले चाहिँ यो संवैधानिक रूपमै गलत छ, यसरी गर्ने होइन।
अच्छा, अलग अर्को डाक्टर गान्धी पण्डित जो कर्पोरेट लयर हुनुहुन्छ उहाँले पनि त्यही भन्नुभयो, यसले केही गर्दैन भन्नुभएको छ। हालाकि हो
यसले सचेत गराउने मात्रै काम गर्छ, सूचना प्रवाह गर्न सक्छ, तर यसले कार्यान्वयनको पक्षमा, कारवाहीको पक्षमा केही पनि गर्न सक्दैन भन्न भन्नुभएको छ।
के गर्न सक्दैन भन्नुभएको छ। स्वाभाविक पनि हो, व्यवस्थापिका सांसदले कारवाही गर्ने हो त न सरकार चाहिन्छ, न पुलिस चाहिन्छ, न अदालत किन चाहियो र सबैले भटाभट कारवाही गर्दै भइहाले।
अरू अङ्ग किन चाहियो? अन्तिममा छु म, तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकतासम्म हुन्छ भने हिजो एउटा सञ्चार माध्यममा पुष्पकमल दाहाल प्रचण्डले कति सामिप्यता बढेको प्रचण्ड र रविको
मैले ठ्याक्कै त्यो सूचना अथवा त्यो समाचार चाहिँ मैले पढेन छु होइन।
कार्यगत एकता हेरौँ, उठ्दै पऱ्यो भने हामी नयाँ शक्ति हो, एकता हुन सक्छ भन्नुभयो उहाँले।
त्यो चाहिँ अब पार्टीहरू एकता हुने नहुने भन्ने कुरा चाहिँ उसको आइडियोलोजी के हो भन्ने कुराले निर्धारण गर्छ। हामी हाम्रो दस्तावेजका हरेक दस्तावेज, हाम्रो विधानदेखिका दस्तावेज हेऱ्यौँ भने हामी पूर्ण रूपमा लोकतान्त्रिक पार्टी हौँ। नेकपा माओवादी होइन, माओवादी
न लेफ्ट न राइट, न कङ्ग्रेस न कम्युनिस्ट, तपाईँहरू
हामी लोकतान्त्रिक पार्टी हौँ। लोकतान्त्रिक पार्टीले मान्ने सिद्धान्त, दर्शन, प्रक्रिया र पूर्ण रूपमा आफूलाई कम्युनिस्ट, त्यसमा पनि माओवादी भन्ने पार्टीले मान्ने दर्शन सिद्धान्त अत्यन्त यी दुईटा फरक फरक बाटो हुन्। त्यसले गर्दा यो मेल खाँदै खाँदैन।
काहीँ पनि मेल खाँदैन।
त्यसले
भनेपछि एकता होइन, कार्यगत।
गर्दाखेरि कुनै कुनै मुद्दामा हामी जस्तै सदनमा केही कुरा सरकारले गर्यो भने हामी त्यसको प्रतिवाद गर्नु पर्यो भने एक सँगै आवाज उठाउँला,
अहिले सदनको दुईटा प्रमुख प्रतिपक्ष भनेको माओवादी र रासोपा अहिलेको अवस्था।
माओवादी र हामी हौँ, तेस्रो र चौथो शक्ति हो। त्यसलाई के गर्दा केही केही ठाउँहरूमा हामी सँगै आवाज उठाउँला, त्यो स्वाभाविक पनि हो। हिजो हामी उहाँको नेतृत्वमा हाम्रो दलका साथीहरू सरकारमा हुनुहुन्थ्यो, त्यति बेलाका निर्णयहरू गर्दाखेरि स्वाभाविक रूपमा सरकारले गरेको निर्णयको त्यसको जिम्मेवारी हामी सबैले लिनुपर्ने ठाउँ रहन्छ, त्यसमा त्यो स्वाभाविक भयो। तर त्यो भन्दै गर्दाखेरि हिजो एमालेसँग पनि त हामी सरकारमा थियौँ नि त, आज छैनौँ। अब त्यसले गर्दाखेरि यो यस्ता खाले जुन सरकारमा हुँदा अथवा प्रतिपक्षमा, हिजो एमाले प्रतिपक्षमा हुँदा फेरि हामी प्रतिपक्षमा सँगै जस्तो देखिएका थियौँ, मुद्दा भन्नेसम्म नि भने।
हो, भाइ एमाले भने रवि लामिछानेलाई
त्यसले गर्दा त्यो एउटा विषय उठान गर्ने क्रममा सँगैसँगै किन विचार मिल्यो भने सँगैसँगै विषय उठान गर्ने एउटा पक्ष हो।
पार्टी एकता होइन, एजेन्डा एकता हुन सक्छ, विषय एकता हुन सक्छ।
तर हजुर त्यो विषय त्यो पनि ब्रडर पोलिटिकल एजेन्डा होइन कि उठेको विषय, उठेका तत्कालीन रूपमा उठेका विषयमा मुद्दाका हिसाबमा सँगसँगै हामी उभियौँला, तर पार्टी एकताको त सम्भावना
एजेन्डा उठेका तत्कालीन एजेन्डा मुद्दाका हिसाबमा तर पार्टी एकता चाहिँ हुँदैन। प्रचण्डले उत्साहित हुने मान्छे हुन् भनिहाल्छन्।
मैले त्यो पढिनँ, तर त्यो सम्भावना हो।
अब एउटा हिजो उहाँले एउटा सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा त्यो भन्नुभएको छ, रवि लामिछाने र हामी पनि दुवै वैकल्पिक, दुवै नयाँ शक्ति हौँ, हामी 64बाट उहाँहरू 79बाट आएको हो, त्यसकारण हामी त्यहाँसम्म पुग्न सक्छौँ भन्नुभयो उहाँले। राष्ट्रिय सम्मेलनले के गर्यो?
राष्ट्रिय सम्मेलन अत्यन्त उत्साहपूर्वक हामीले सम्पन्न गऱ्यौँ। त्यसमा सभापतिज्यूको राजनीतिक प्रतिवेदन लाई राष्ट्र हाम्रो भेलाले पारित गर्यो, विधानको संशोधनलाई हामीले पारित गऱ्यौँ। त्यसपछि केही नयाँ कुराहरू विशेष गरी अलि पहिलेदेखि हामीले उठाएको यो हाम्रो राजनीतिक, हामीले जलेश्वर बैठकमा आइपुग्दाखेरि हामीले हाम्रो विचारको एउटा प्रस्तावना प्रस्तुत गरेका छौँ, त्यसलाई अलिकति लम्ब्याएर 10 पेज जति पुर्याएका छौँ, त्यसलाई हामीले पारित गऱ्यौँ। त्यसपछि यो अब आउने राजनीतिक घटनाक्रमहरूमा हेर्दै गर्दा मूलत 84को चुनावमा केन्द्रित भएर हामीले सङ्गठनको धारणाहरूलाई हामीले क्लियर गरायौँ।
शासकीय स्वरूपमा चाहिँ तपाईँहरू अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जानु पर्ने जानु भएन।
हजुर, हाम्रो स्पष्ट धारणा छ, हुन त यो पुरानो धारणा हो, नयाँ धारणा त होइन, त्यसलाई फेरि यो राष्ट्रिय भेलाले अनुमोदन गर्यो।
प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री
प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश सभाको खारेजी, चुस्त प्रदेश, यो एकदम 500 जना 600 जनाको प्रदेश सभा नराख्ने, किनभने एकदमै धेरै ठुलो भयो भने जुन जनगुनासो छ त्यसलाई पनि हामीले सम्बोधन गर्ने भन्ने विषय राखेका छौँ।
ठुलो भयो।
त्यसपछि उपराष्ट्रपतिको हकमा राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुने, यो कामै नलाग्ने पद नराख्ने, प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी हुँदाखेरि मन्त्रीमण्डल गैर संसद हुने, त्यो निर्वाचित कार्यकारी अथवा प्रधानमन्त्रीले आफ्नो टिम आफैले बनाउन पाउने, प्रतिनिधि सभा चाहिँ पूर्ण समानुपातिक हुने,
प्रतिनिधि सभा चाहिँ पूर्ण समानुपातिक हुने, यो विषय चाहिँ तपाईँहरूको माओवादीसँग मेल खायो।
पूर्ण समानुपातिक हुने। यो विषय चाहिँ माओवादी लगायत अन्य साथीहरूले पहिलेदेखि उठाएको विषय चाहिँ हो।
फेरि समानुपातिक चाहिँ खारेज हुनुपर्छ भनेर बलियो मत देखिन्छ।
यो होइन, यसमा चाहिँ रिप्रेजेन्टेसन नेपाल जस्तो डाइभर्सिटी, अत्यन्त धेरै डाइभर्सिटी भएको मुलुकले जुन कानुन बनाउने सर्वोच्च निकायमा सबै वर्ग सबै समुदायको सहभागिताको लागि, किनभने अहिलेको खाले व्यवस्थामा चाहिँ समानुपातिकले जुन एउटा तर्क आइरहेको छ नि समानुपातिक
समानुपातिक फोहोरी भयो भनिरहेको छन् मान्छेले।
किनभने त्यो के किन भयो भने त्यसले चाहिँ हङ पार्लियामेन्ट बनायो, गभर्मेन्टलाई स्टेबिलिटी दिएन भने त्यो हुन्छ। त्यो तर्कसँग आफै सहमत चाहिँ छैन व्यक्तिगत रूपमा,
झन्डै रवि लामिछानेले प्रधानमन्त्री बनाएको, अस्थिर राजनीति, अस्थिर सरकार।
होइन। त्यो एकदमै अस्थिर सरकार बन्छ, समानुपातिक प्रणालीले गर्दा यस्तो सधैँ बनिरहेको छ। यो इन्टरनेसनल एक्सपिरियन्स हेऱ्यो भने देखिन्छ। तर कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित भइसकेपछि त गभर्मेन्ट स्टेबल भयो नि त, सरकार त स्टेबल भयो 5 वर्षको लागि। जस्तै अहिले हामीले मेयरहरू प्रत्यक्ष रूपमा निर्वाचित गर्छौँ, स्थानीय मेयरहरू जन सबै, अनि त्यो 5 वर्ष कोही दलमाथि हुँदैन नि त।
स्थानीय तहका जनप्रतिनिधिहरू प्रत्यक्ष निर्वाचित छन्।
प्रत्यक्ष कार्यकारी हुने बित्तिकै सरकार स्टेबल भयो। त्यसपछि कानुन बनाउने
तानाशाह भ्रष्ट हुन्छ भन्छन् नि फेरि
त्यो हुन्छ भन्ने कुरा लोकतान्त्रिक मुलुकमा त्यति धेरै डर देखिँदैन, आत्तिनुपर्छ जस्तो लाग्दैन, किनभने आखिर जनअनुमोदनको लागि त जानै पर्यो, अनि हरेक 5 वर्षमा त मान्छे जनअनुमोदनको लागि जानु पर्यो नि त।
पर्छ।
त्यसले गर्दाखेरि लोकतान्त्रिक संरचनाहरू भएका थुप्रै मुलुकहरूमा प्र्याक्टिस सयौँ वर्षदेखि प्र्याक्टिस भएको कुरा हो, यो कुनै नयाँ कुरा होइन। त्यो जस्तै अमेरिकाको 250-300 वर्षको इतिहासले पनि त सिद्ध गरेको छ। अरू थुप्रै मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारीहरू हुनुहुन्छ, त्यसले गर्दा यसमा आत्तिहाल्नुपर्ने विषय चाहिँ होइन।
पूर्ण लोकतान्त्रिक पार्टी हो रासोपा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री जान्छ, प्रदेश सभा खारेज गर्नेमा जान्छ।
हजुर, अहिले हामीले अहिलेको राष्ट्रिय भेलाले अनुमोदन गरेका मूल मूल विषय हामीले हाम्रो जलेश्वर प्रतिवेदनदेखि नै हामीले के भनिरहेको छौँ भने हामी हाम्रो जुन हाम्रो देशको यो चरित्र छ, यो त सनातन धर्ममा, सनातन धर्म भने यहाँ त किराँत सभ्यता छ, एनिमिजम छ, बोन धर्म छ, बुद्धिज्म छ, हिन्दू धर्मको आधारहरू छन्।
धर्मनिरपेक्षताको बारेमा के बोल्यो? हिन्दू छ,
सनातन धर्मको आधारमा फेरि अन्य सभ्यताहरूलाई पनि समाहित गरेर लिएर जाने। यहाँ त 200-300 वर्ष पुरानो इस्लामिक धर्म, मुस्लिम धर्म मान्ने पनि छ।
मुस्लिम धर्म पनि छन्।
त्यसले गर्दा त्यो सनातन धर्मलाई को चरित्रलाई अगाडि लिएर जाने भन्ने चाहिँ हाम्रो लाइन त्यो प्रतिवेदन।
भनेपछि मङ्सिर 15 को निर्वाचनमा डटेर लड्ने, अब उपनिर्वाचनमा स्थानीय तहसम्म लड्ने।
त्यसमा अबको उपनिर्वाचनको बारे हामीले अहिले स्पष्ट रूपमा हाम्रो धारणा सार्वजनिक गरिसकेका छैनौँ। त्यसमा चाहिँ हामी थप छलफल गर्ने भनेर बाटो खुला छ हाम्रो लागि।
प्रतिवेदनले चाहिँ मुकुल ढकालले विश्वासघात गरे भनेर सभापतिको प्रतिवेदन आएछ।
सभापतिको प्रतिवेदन छ।
विश्वासघात गरेको हो?
जुन ढङ्गले अब विश्वासघात यो जुन ढङ्गले उहाँको पछिल्लो क्रियाकलापहरू देखियो, त्यसले त पार्टीलाई निकै ठुलो क्षति पुर्यायो।
आउँछु भन्छन् नि फेरि महामन्त्री रूपमा मुकुल, नल्याउने
अब मैले त खासै बाटो देखेको छैन,
खासै छैन कि बाटै बन्द भइसक्यो।
बाटै बन्द भइसक्यो। उहाँलाई त पार्टीले कारवाही गरेर साधारण सदस्यबाट पनि निष्कासन गरिसकेपछि फर्केर आउन सक्ने बाटो त कसरी होला र?
उपसभामुख इन्दिरा राणा मगरलाई चाहिँ जोगाउनु भयो नि तपाईँले।
यस्तो छ, हामीले सुरुमै जति बेला यो विषय उठान भयो त्यति बेला हामीले के भन्यौँ भने उपसभामुख प्रत्यक्ष रूपमा पार्टीको सदस्य होइन, किनभने उहाँ त पार्टीबाट निस्किसक्नु भएको व्यक्ति हो नि त। उपसभामुख जति बेला निर्वाचित हुनुभयो उहाँले त राजीनामाबाट दिएर गइसक्नु भएको छ।
पार्टीको राजीनामा दिनुपर्छ।
उहाँको विषयमा प्रश्न उठेपछि राज्यका निकायले अनुसन्धान गर्नु परोस्, भोलि त्यहाँ कैफियत देखियो भने कारवाही पनि गरोस्, तर संवैधानिक परिषदमा बहुमत पुर्याउने नाउँमा अन्तर्राष्ट्रिय रूपमा काम गरेको, अन्तर्राष्ट्रिय हरेक विश्वका ठुला ठुला मुलुकबाट सम्मानित एउटा व्यक्तिलाई यसरी प्रहार गर्न चाहिँ हुँदैन भन्ने हाम्रो लाइन हो।
ठ्याक्कै समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, सोहेल चाहिँ धन्यवाद हजुर।
आज हामीले सहकारीसँग जोडिएको समितिको प्रतिवेदन उप उठेका विषय प्रसङ्ग र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो सहकारी रकम अपचलन संसदीय छानबिन विशेष समितिका सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, पूर्व शिक्षा मन्त्री शिशिर खनाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।